नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाली भिडियोको तर्फबाट। आज हामीसँग नेपाली सिने क्षेत्रकी एकजना चर्चित नायिका तथा मोडल हुनुहुन्छ दिपशिखा खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु, तपाईँ?
म पनि एकदम ठिक छु। के गर्दै हुनुहुन्छ?
खासै केही छैन, आजभोलि समाजसेवाकै दौडधुपमा छु हजुर।
तपाईँ नायिका, मोडल, बिजनेस लेडी या समाजसेवी के भनेर चिनाउन चाहनुहुन्छ?
कति धेरै म केही भनेर पनि चिनाउन चाहन्न, म एउटा नर्मल मान्छे हुँ होइन, यही हो।
तर तपाईँका पेसा त विभिन्न छन् नि।
पेसा बिना त बाँच्न गाह्रो छ नि हजुर, सबै कुरा सबै चाहियो नि होइन र?
यत्रो धेरै पेसाहरू अपनाउँदाखेरि के अरे लक्ष्यमा पुग्न गाह्रो हुन्छ भन्छन् नि, होइन?
छैन, पुगिरहेको छु म त।
अहिले समाजसेवा गरिरहनु भएको छ।
समाजसेवा सँगसँगै बिजनेस पनि अगाडि गइरहेको छ, मोडलिङ पनि स्टार्ट गर्दैछु।
स्टार्ट गर्दैछु भन्नाले पहिले पनि गरिरहनु भएको थियो होइन र?
बिचमा मेरो ब्रेक भएको थियो, 1-1.5 साल 2 साल जस्तो चाहिँ मेरो ब्रेक भएको थियो, अलिकति स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि। अहिले चाहिँ अलिकति बिजी पनि भएँ, बिचमा बिजनेसतिर पनि लागेँ, प्लस सोसल वर्कमा पनि लागेँ। त्यो कारणले गर्दाखेरि चाहिँ टाइम दिन पनि पाइनँ अनि अलिकति स्वास्थ्य स्थिति पनि बिग्रियो कि, त्यही भएर।
समाजसेवामा कसरी आकर्षित हुनुभयो यहाँ?
समाजसेवामा आकर्षित भन्दा पनि म पहिल्यैदेखि नै समाजसेवा गर्दै आएको हो होइन। अहिले चाहिँ अब मैले दिपशिखा फाउन्डेसन भन्ने संस्थालाई चाहिँ स्थापना गरेको छु। म सँगसँगै मेरो टिमहरू हुनुहुन्छ, हामीले चाहिँ एउटा टिम भएर काम गरिराखेका छौँ। तर समाजसेवा चाहिँ त्यो संस्था हुनुभन्दा अगाडिदेखि नै म सानै बचपनदेखि नै समाजसेवा गर्दै आएको हो सक्ने ठाउँमा।
अनि यो मोडलिङ गर्दा र समाजसेवा गर्दाखेरि चाहिँ कतिको फरक पाउनुभयो? सजिलो चाहिँ कुनमा हुँदो रहेछ?
सजिलो त केही कुरा पनि सजिलो छैन, मोडलिङको आफ्नै गाह्रोपनहरू छन्, समाजसेवाको आफ्नै गाह्रोपनहरू छ होइन। तर मैले मोडलिङ भन्दा पनि मनमा आनन्द, मनमा सन्तुष्टि चाहिँ समाजसेवा गर्दा पाएँ। जति एउटा समाजसेवा गर्दाखेरि कसैलाई सहयोग गर्न पाउँदा यति आनन्दित हुन्छ नि, एउटा एकदम सुखको निद के चैनको निद हुन्छ नि, त्यो आउँदो रहेछ कि।
तपाईँको स्ट्रगल टाइमका केही तस्बिरहरू निकै विवादित रहे, के भन्न चाहनुहुन्छ?
त्यो फोटो मलाई त त्यस्तो लाग्दैन होइन। त्यो टाइमै त्यस्तो थियो, अलिकति ग्ल्यामर चलिरहेको थियो, म पनि एउटा नयाँ नयाँ इन्ट्री भइराखेको थिएँ। अनि त्यो एउटा ब्ल्याकमेल पनि थियो, राजीव दाईले चाहिँ त्यसरी फोटोसुट गर्न नहुने थियो, मलाई थाहा नै नपाइकन साप्ताहिकमा ब्लो अप आएछ होइन। अब त्यसलाई के भन्ने, छोडिदिनुहोस् ती कुराहरू।
त्यो फोटोले केही समस्या पारेन तपाईँलाई?
पार्यो अलिकति, अलिअलि समस्या त पार्यो, नपार्ने भन्ने त कुरै हुँदैन। तर ठिक छ, पुरानो कुरा किन गर्ने होइन, नयाँ नयाँ करियर, नयाँ लाइफ स्टार्ट भइराखेको छ, किन पुराना कुरा दोहोऱ्याइराख्नु।
अनि तपाईँ समाजसेवी पनि हुनुहुन्छ, बिजनेस लेडी पनि हुनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ। बिचमा अलिकति ग्यापिङ गर्नुभयो, अब सुरु गर्छु भन्नुभएको छ होइन?
हजुर,
अब कसरी आउने योजनामा हुनुहुन्छ?
अब यस्तै हो, कसरी आउने भन्ने, अब जसरी
मतलब मोडलिङलाई निरन्तरता दिनुहुन्छ कि चलचित्र क्षेत्रमा निरन्तरता दिनुहुन्छ कि काहीँ मार्केटमा हल्ला सुनेको थिएँ दिपशिखा खड्काले फिल्म बनाउँदैछ अरे भन्ने, त्यो फिल्म बनाउँदै हुनुहुन्छ कि, मतलब कमब्याक चाहिँ कसरी गर्दै, केबाट गर्दै हुनुहुन्छ?
मार्केटमा हल्ला त जे पनि भइहाल्छ होइन, तर मुभी बनाउने भनेर चाहिँ हामी प्लानिङ गरिराखेको एक वर्षै भइसक्यो। अहिले चाहिँ जस्तो बिचमा भनिहालेँ नि, म समाजसेवातिर लागेर पनि मुभीमा त्यति टाइम दिन पाइनँ, मुभी बनाउने भन्ने त कुरै भएन अहिले, तत्कालै चाहिँ बनाइँदैन। तर दिपशिखा खड्काले मुभी बनाउँछ होइन, त्यसमा कुनै शङ्का छैन। अब म मिडिया क्षेत्रमा पनि लाग्ने छु, एउटा समाजसेवामा पनि लाग्ने नै छु, बिजनेस त एउटा इम्पोर्टेन्ट छ, लाग्नै पर्यो। अब कसरी लाग्छु भन्ने कुरा अब आफै म्यानेज हुँदै आफै लाग्दै गइन्छ, त्यो त भन्नै सकिँदैन नि।
Dipshikha Khadka model, super model, hot model भनेर चिन्ने गर्छन् होइन? दिपशिखा खड्का चाहिँ कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ?
नै छैन, नर्मलै लगाउँछु, त्यस्तो ब्रान्ड भन्ने नै छैन कुनै पनि।
अनि मोबाइल कुन बोक्नुहुन्छ?
मोबाइल एउटा सामसुङ S7 बोक्छु अनि एउटा S3 बोक्छु।
समयसँग जे चलिरहनु भएको छ समय।
अहिले आएको, पहिला आइफोन बोकिराखेको थिएँ, अनि त्यो चाहिँ एकदम हट रहेछ क्या मभन्दा पनि होइन। अनि त्यसपछि मैले आइफोन बोक्न छोडेर हालसालै मैले S7 latest अहिलेको S7 लिएको छु।
पर्फ्युम कुन युज गर्नुहुन्छ?
पर्फ्युममा पोइजन युज गर्थेँ होइन, अनि आजभोलि चाहिँ जुन पनि युज गरिरहेको हुन्छु, गिफ्टहरू आइरहेको हुन्छ साथीहरूले होइन, यता भन्यो कहिले के भन्यो कहिले के भन्यो। अनि पहिला चाहिँ मेरो ब्रान्ड भनेकै पोइजन थियो, अहिले चाहिँ त्यस्तो ब्रान्डै छैन।
अनि गाडी पनि चढ्नुहुन्छ, म गाडी चढेको पनि देख्छु, तर फेरि फेरि चढेको देख्छु। यहाँलाई मनपर्ने गाडी चाहिँ कुन हो?
अब फेरि फेरि त अब चढ्नै पर्यो होइन, साथीहरूको हुन्छ आफ्नो, कहिले साथीसँग सेयरिङ हुन्छ, कहिले साथीहरूले मेरो लगिरहेको हुन्छ, मेरो साथीहरूले लगिराखेको के भन्छ साथीहरूको मैले लिइराखेको हुन्छु। गाडीमा मलाई मनपर्ने त अब धेरै, अब कुन भन्ने खै, सबै मनपर्छ गाडी।
आफूले अहिले चढिरहनु भएको गाडी चाहिँ?
टेरियसको छ, रेड कलरको,
तपाईँ हट मोडल होइन, तातो तातो।
तातो तातो।
अनि पार्लर कतिको धाउनुहुन्छ तपाईँ? मतलब मेकओभर गर्नको लागि पार्लरहरू कतिको जाने गर्नुहुन्छ?
हेर्नु त अहिले पनि नेचुरल बसिराखेको छु, एउटा लिपस्टिक लगाउँछु होइन, अनि नर्मल गाजल कहिलेकाहीँ गाजल लगाउँछु आँखामा समस्या आएको बेला, नत्र त्यस्तो पार्लर जान्छु कहिलेकाहीँ जान्छु न। अहिले चाहिँ एक वर्ष जस्तो हो, पार्लर कस्तो हुन्छ भन्ने पनि थाहा छैन कि।
होइन होला।
हो, अहिले समाजसेवामा लागिरहेको छु अनि टाइमै हुँदैन। हेर्नु त तपाईँ बिहान बिहान 5 बजीदेखि उठेदेखिको काम एक मिनट फुर्सद हुँदैन, बेलुका घर जाँदाखेरि 8, 9, 10 बजिराखेको हुन्छ, कतिखेर पार्लर जाने।
नेपाली फिल्म इन्डस्ट्रिजमा मनपर्ने निर्देशक कोही हुनुहुन्छ?
सबैजना मनपर्छ, त्यस्तो यो मनपर्छ उहाँ मनपर्छ भन्ने छैन, सबैको सबै मनपर्छ।
ओके। अनि नायक चाहिँ अब फिल्म त हेर्नुहुन्छ होला होइन, नायक चाहिँ को मनपर्छ यहाँलाई?
हेर्छु। नायक, अब नायक चाहिँ खोइ त्यस्तो हुन्छ नि, यो भन्ने नै छैन कि नायक, सबै उस्तै लाग्छ।
सबै मन पर्नुहुन्छ? नायिका कोही मनपर्छ कि?
नायिका चाहिँ मलाई गौरी मल्ल दिजु मनपर्छ, एकदमै राम्रो लाग्छ उहाँको मुभीहरू प्रायः जस्तो मैले हेरेको पनि छु।
यहाँलाई मनपर्ने नेपाली गीत कुन हो?
नेपाली गीत सबै जुन सुन्यो त्यही मनपर्छ।
कुनै फिल्म छ यहाँलाई मनपर्ने नेपाली फिल्म?
नेपाली फिल्म श्रीमान।
श्रीमान। फिल्म कतिको हेर्नुहुन्छ?
हेर्छु म, धेरै धेरै नै हेर्छु मुभीहरू त।
कोसँग हेर्न मन पराउनुहुन्छ यहाँलाई फिल्म?
आफै कस्तो गाह्रो क्वेसन हो। म त्यस्तो आजसम्म मुभी हेर्न गएको भनेको मेरो दिदीसँगै, म्याक्सिमम् दिदीसँगै जान्छु होइन। त्यस्तो कोसँग हेर्न मन पराउने भन्ने नै छैन कि, धेरै आफू एक्लै फिल्म हेर्न जान्न, साथीभाइसँग कहिलेकाहीँ जाने हो होइन। तर म धेरै जस्तो मुभी चाहिँ दिदीसँग हेर्न जान्छु, त्यही भएर अहिलेसम्म त्यो कोसँग जाने भन्ने इच्छै छैन कि।
बिहे गर्ने उमेर भएन र?
भएँ नि, बुढी भइसकेँ।
अनि किन नगर्नु भएको त?
यस्तो हो, बिहे गरेको भए त गरिन्थ्यो होला, अलिकति आफूलाई पनि केही होइन इस्टाब्लिस हौँ, समाजप्रति केही गरौँ, यत्रो जिम्मेवार बोकेर हिँडेको छु, त्यो कारणले गर्दाखेरि बिहे गर्ने सोचै छैन अहिले तत्कालै।
बोयफ्रेन्ड बनाउनु भएको छ?
त्यो छैन अहिलेसम्म।
बनाउनु भएको छैन। अनि के अरे बाहिर त के अरे बजारतिर दिपशिखा खड्काले बिहे गर्नुभयो अरे भन्ने खालका अभिव्यक्तिहरू पनि सुनिन्छन्, मैले बाहिर सुनेको है, यो कतिको सत्य चाहिँ कतिको सत्य हो?
अब कसरी बिहे गरेको भए त म आफैलाई अब मेरो बिहेको हल्ला म आफै सुन्छु कहिलेकाहीँ होइन। एकताका मेरो बिहे गर्ने भनेर चाहिँ 1-2 वर्ष अगाडि, 1 वर्ष अगाडि चाहिँ घरमा पनि कुरा भएको हो। अनि त्यस्तो फेरि त्यो कता कता पुगिसक्यो, मैले पनि म पनि बिहे गर्दिनँ अहिले भनेर चाहिँ म आफ्नो कामतिर लागेँ। अनि त्यो पनि कता पुग्यो होइन। अनि अब मान्छे अब गाउँ घरतिर त हल्ला भइहाल्छ, फलानुलाई केटा हेर्न आए रे, ढिस्कानुलाई केटा हेर्न आए रे भन्ने त भइहाल्छ। तर बिहेको हल्ला चाहिँ मैले पनि सुनिराखेको हुन्छु, तर मलाई थाहा हुँदैन मैले कहिले बिहे गरेँ भनेर होइन। अनि मान्छेहरूलाई चाहिँ कस्तो भ्रम छ भने, मेरो एउटा छोरी छ क्रिस्टिना खड्का, सानो छ अहिले 6.5-7 वर्ष पुग्यो। त्यो ऊ चाहिँ मेरो दिदीको छोरी हो कि। अनि प्रायः जस्तो म मेरो छोरी भनेर अपलोड गरिराखेको हुन्छु पिक्चर होइन। मलाई मेरो छोरी होइन जस्तो पनि लाग्दैन कि। अनि त्यो कारणले म मेरो छोरी होइन भन्न पनि सक्दिनँ। सोध्ने साथीभाइहरूलाई चाहिँ मेरो छोरी अनि के छ, को हो भनेर सोद्धाखेरि मेरो छोरी हो भन्छु होइन। अनि धेरैजना मान्छेहरूलाई चाहिँ त्यो भ्रम परेको रहेछ। अब के भन्ने अरू त।
किन फैलिन्छन् होला यस्ता हल्ला?
त्यो चाहिँ मलाई थाहा भएन, अचम्म लाग्यो मलाई पनि। म पनि कति प्रायः जस्तो मेरो बिहेको हल्ला म सुनिरहेको हुन्छु, आफ्नो बिहे नै हुन पाएको छैन, बिहेको हल्ला। यदि मैले बिहे गरेँ भने किन लुकाएर छिपाएर बिहे गर्नु, बकैदासँग तपाईँहरूलाई बोलाउला, मिडियाकर्मी बोलाएर मजाले धुमधामसँग बिहे गरौँला नि।
यहाँले एकजना व्यवसायी सबिन बस्नेतसँग खिचेको फोटोले बजारमा निकै तहल्का मचायो नि, खास कुरो के थियो?
खास कुरा चाहिँ तपाईँले मलाई सही क्वेसन गर्नुभयो, त्यसको लागि thank you. खास मैले यो कुरा म बोल्ने नै वाला थिएँ। मेरो न्युज पेपरमा 2-3 वटा न्युज पेपरमा आयो आजभन्दा 1-1.5 वर्ष अगाडि।
खासमा सबिन बस्नेत चाहिँ मेरो सानैदेखिको साथी होला, मभन्दा एजमा 4, 5, 6 वर्ष जेठो हुनुहुन्छ उहाँ, तर मेरो सानैदेखिको साथी। अनि उहाँको घर फ्यामिलीसँग पनि म टचमा छु, अनि उहाँको मम्मीले पनि एकदमै लाइक गर्छिन्छ मलाई, अनि जिस्काउने होइन। अनि त्यसपछि त्यो साथीभाइमा सेल्फी त अब मसँग हजारौँ सेल्फीहरू छन् नि, अब सबैजना बोयफ्रेन्ड हुन्छ भन्ने त हुँदैन होइन। अनि उहाँको मम्मीले चाहिँ मेरो घर फ्यामिलीमा पनि विवाहको प्रस्ताव राख्नु भएको, पछि चाहिँ मैले आफैले स्वीकारिनँ। अहिले उहाँहरू चाहिँ सबैजना अमेरिकामा होइसिन्छ होइन। अनि के भन्ने, सबै जस्तो सेल्फी त मेरो तपाईँसँगको पनि सेल्फी छ नि होइन। अब त्यो सबै सेल्फी लिएको जति चाहिँ बोयफ्रेन्ड हुन्छ भनेर चाहिँ कुनै पनि मिडियाले निकालिदिनलाई चाहिँ गलत कुरा हो र त्यो त्यतिखेरको न्युज चाहिँ त्यो गलत थियो। ऊ चाहिँ मेरो एकदमै राम्रो साथी हो।
नेपाली चलचित्र क्षेत्रका सेलिब्रेटीहरूको विभिन्न टाइममा लिङ्कअपको कुराहरू सुनिने गर्छन् होइन, यहाँको पनि कहिलेकाहीँ यस्ता न्युजहरू आइरहेका हुन्छन्, कहाँसम्म सत्य हो?
हजुर, त्यो त हल्ला मात्रै होला होइन। दिपशिखा खड्का आजसम्म चाहिँ मिडियाको मान्छेसँग नाम नजोडिएको एउटा मात्र मान्छे चाहिँ दिपशिखा खड्का मात्रै होला कि, किनकि म मिडियाकर्मीसँग त्यति नजिक पनि छैन, म आफ्नो काम गर्छु, हिँड्छु होइन। बनाउनेले त न्युज के के बनाउँछन् बनाउँछन् नि।
तपाईँलाई बिहे गर्न चाहने केटा कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
खोइ कस्तो भने राम्रो।
मतलब हाम्रो यो भिडियो हेर्नेहरू कोही हुनुहुन्छ भने दिपशिखा खड्काजीलाई मन पराउँछु या उहाँसँग बिहे गर्न चाहन्छु भने त्यो व्यक्ति कस्तो खालको क्यापेबल हुनुपर्छ, के कुरामा क्यापेबल हुनुपर्छ, या भनौँ तपाईँले मन पराइने व्यक्ति चाहिँ के कुरामा चाहिँ क्यापेबल हुनुपर्छ?
अहिलेको अब जमाना अनुसार होइन, पढे लेखेको हुनु पर्यो होइन। अनि त्यसपछि अब पढे लेखेको भन्दा पनि स्मार्ट हुनु पर्यो, हरेक कुरामा ट्यालेन्ट हुनु पर्यो। अब त्यही हो, अब किस्मतमा कस्तो लेखेको छ त्यो त अब मैले भन्ने कुरा मात्रै हो। अब मेरो किस्मतमा जस्तो लेखेको छ मैले त्यस्तै पाउने त हो नि।
लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज?
गरेको भए पो मन पर्छ।
होइन, गर्नुको लागि भविष्यमा दिपशिखाजीले लभ म्यारिज गर्नुभयो अरे भन्ने सुनिन्छ।
त्यो म भन्न सक्दिनँ। हुन त म लभमा नपरेर पनि होला, लभ म्यारिज गर्छु भन्ने नि छैन। एरेन्जको कुरा त अब घर परिवारमा अहिले त्यस्तो कुरा पनि छैन। अब 1-2 वर्ष 3 वर्ष चुप्प लागेर बस्दिनुहुन्छ, त्यही भएर थाहा छैन भोलि के हुन्छ।
अनि यहाँलाई के कुरा गर्दाखेरि चाहिँ खुसी लाग्छ, आफू सन्तुष्टि हुन चाहिँ के के कुरा गर्दाखेरि चाहिँ त्यस्तो लाग्छ?
मलाई अरूलाई सहयोग गर्न पाउँदा चाहिँ एकदमै मन साँच्चीकै त्यो दिनै मेरो एकदम फ्रेस हुन्छ कि म एकदम खुसी लाग्छ, आत्मसन्तुष्टि हुन्छ त्यो दिन चाहिँ।
मनपर्ने स्थान, नेपालभित्र मनपर्ने स्थान चाहिँ के हो, कुन हो?
स्थान
कुन ठाउँमा जस्तो छुट्टी मनाउन जाउँ या 2-4 दिन घुम्न जाउँ भनेर कुन ठाउँमा जानु मनपर्छ?
खासै त्यस्तो छैन, काठमाडौँ नै मलाई मनपर्छ। म काठमाडौँबाट बाहिर गएर रम्नै सक्दिनँ।
अनि बेला बेलामा यहाँ के अरे विभिन्न देशहरूको पनि भिजिट गर्नुभएको छ, मलाई लाग्छ जे होस् 10-12वटा 12-15वटा कन्ट्रीहरू भिजिट गरिसक्नु भएको छ उहाँले,
12-15 धेरै भयो, 6-7वटा होला सायद।
6-7वटा कन्ट्रीहरू भिजिट गरिसक्नु भएको छ होइन।
हजुर,
यो भिजिट गरेको कन्ट्रीहरूमा सबभन्दा मनपर्ने कन्ट्री चाहिँ कुन हो?
थाइल्यान्ड।
थाइल्यान्ड मनपर्छ।
हजुर,
त्यहाँको के मनपर्छ यहाँलाई?
त्यहाँको एउटा फ्रिडम होइन, अनि त्यहाँ गएर त्यो समुद्र, त्यो के भन्छ ताल पानी होइन, रमणीय स्थल हो, पर्यटकीय स्थल हो, त्यो कारणले मलाई थाइल्यान्ड राम्रो लाग्यो।
तपाईँ मोडल पनि हुनुभयो, त्यो भएर पनि होला तपाईँ एकदम स्लिम हुनुहुन्छ होइन। स्लिम हुन के के गर्नुहुन्छ तपाईँले, के कसरी स्लिम हुनुभयो यसरी?
नै त्यो जति खाए नि नलाग्ने ज्यान भनेको चाहिँ मेरो मात्रै होला होइन। कति खान्छु तर मेरो एक्सर्साइज पनि छ, दिनमा 2-3 घन्टा 4 घन्टा 3 घन्टा लगभग त म डेली एक्सर्साइज गरेकै हुन्छु। कहिलेकाहीँ गर्दिनँ, अब कार्यव्यस्तताले गर्दाखेरि गर्दिनँ, नत्र म प्रायः जस्तो 2 घन्टा 3 घन्टा एक्सर्साइज गर्छु, खान्छु पनि, जो शरीरलाई मेन्टेन गरिराखेको छु।
दिपशिखा खड्का जस्तै सुन्दरी हुन चाहनेहरूले आफू स्लिम बन्नको लागि के गर्नुको लागि पार्टिकुलर टिप्सहरू हुन्छ नि, के गर्नुको लागि त्यस्तो टिप्सहरू दिन चाहनुहुन्छ?
अब खासमा म राम्री छैन होइन, अब मैले दिएको
राम्री, एकदमै राम्री हुनुहुन्छ तपाईँ।
टिप्सले चाहिँ फेरि मलाई गाली गरेर म जस्तो हुनुभयो भने गाह्रो हुन्छ, त्यही भएर टिप्स नदिउँ।
चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि अलिकति स्ट्रगलको टाइमतिर जाउँ होइन, त्यतिखेर निर्माता निर्देशकहरूले महिलाहरूलाई शोषण गर्ने खालको कुराहरू पनि सुनिन्छन् होइन, यो कुरा कहाँसम्मको सत्य हो?
हजुर।
तपाईँले यस्तो भोग्नु पऱ्यो कि परेन?
जहाँसम्म मलाई लाग्छ यो सबै क्षेत्रमा छ, मिडिया क्षेत्रमा मात्र होइन, एउटा हरेक कुरामा छ क्या। मैले चाहिँ त्यो भोग्नु परेन, किनकि म आफैमा स्ट्रङ छु होइन। मसँग मान्छे अलि डाइरेक्टरहरू बोल्न पनि डराइदिनुहुन्छ, किनकि म अलि स्ट्रङै छु, मलाई किनकि म अन्याय पनि सहन सक्दिनँ होइन। अब हुन त हरेक क्षेत्रमा शोषण भन्ने त भइहाल्छ, आफू सतर्क हुनुपर्छ।
चलचित्र क्षेत्रमा आउने नयाँ कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, नयाँ पिँढीको एकदमै आवश्यकता छ होइन। अहिले नेपाली फिल्महरूले पनि मार्केट लिइराखेको छ। तपाईँहरूको आगमनले झनै राम्रो होइन, सुनमा सुगन्ध फैलिनेछ। आउनुहोस्, पढेर आउनुहोस्, केही सिकेर आउनुहोस्, जानेर आउनुहोस्। हावाको भरमा म नङ्गिएर चाहिँ रातारात हिट हुन्छु भनेर नआउनुहोस्।
हाम्रो अनलाइन टिभी नेपाली भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली चलचित्रहरू हेरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतहरूलाई सुनिदिनुहोस्, माया गरिदिनुहोस्, हामी कलाकारहरूलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
नेपाली भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने नेपाली फिल्महरू हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतहरू सुनिदिनुहोस् र समाजसेवामा पनि तपाईँहरूले थोरै मात्रामा चासो दिनुहोस्। हामीले समाजसेवा गर्नलाई कुनै पनि अथाह करोडौँ अरबौँ चाहिँदैन, एउटा मन हुनुपर्छ। मन भयो भने हामीले जम्मा गरेको एक एक रुपियाँले पनि कसैको सपना साकार हुन्छ। हामीले नगरी कसले गर्ने होइन? हामीले छोडेको एक गाँसले कसैको पेट भरिन्छ भने हामीले त्यस्ता सयौँ गाँसहरू छोड्न सक्छौँ होइन, किनकि हामी एक गाँस छोडेर भोको रहँदैनौँ। हामीले एक एक रुपियाँ जम्मा गरेर चाहिँ कसैको आङ ढाक्न सक्छौँ, कसैको सपना साकार बनाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि समाजसेवामा भए पनि थोरै भए पनि तपाईँहरूले चासो देखाइदिनुहोस्।
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.